खुस्मा मुभीले रिलिजको पहिलो दिन 85 लाख र रिलिजको तेस्रो दिन 2 करोड 55 लाख अनि रिलिजको एक हप्तामा 4 करोड 55 लाख कमाउन सफल भयो। के नेपालमा जति पनि सिनेमा घरमा मुभी लागेका छन् ती सबैभन्दा राम्रो कमाई खुस्मा मुभीले गर्न सक्यो त? र साउथ इन्डियन मुभी देवारालाई टक्कर दिँदै साइड लगाएको खुस्माले आज 12औं दिनमा बक्स अफिस कलेक्सनमा कति कमाउन सफल भयो? आउनुहोस्, आजको यो भिडियोमा हामी तपाईहरूलाई ए टु जेड सही जानकारी दिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न अवश्य नछुटाउनुहोला। आज पनि नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरी दर्शकहरूसँग चलचित्र खुस्मा हेर्नको लागि राजधानी भित्रका सिनेमा हलहरूमा व्यस्त थिए। आज राजधानी भित्र र देशैभरि लगभग 80 भन्दा धेरै सिनेमा घरहरूमा चलचित्र खुस्मा प्रदर्शनमा आएको थियो, जसमध्ये आज पनि देशैभरिका धेरै सिनेमा हलहरूमा हाउसफुलको लाखौं व्यापार गर्यो। हो, अहिले साँच्चै नै जति पनि नेपाली सिनेमा हलहरूमा मुभी लागेका छन् ती सबैभन्दा राम्रो कमाई गर्ने चलचित्र मध्ये खुस्मा एक हो, जसले अहिले नेपाली चलचित्र क्षेत्रमा साउथ इन्डियन मुभी देवारासँग सिङ्गल भिड्दैछ। अहिले धेरै नेपाली फिल्महरू नेपाली सिनेमा हलहरूमा लागे तर चलचित्र खुस्मा जसरी चल्न सकेन र साउथ इन्डियन मुभीसँग टक्कर दिन पनि सकेनन्। त्यसकारण चलचित्र खुस्माले नेपाली पैसा विदेशीको हातमा जानबाट बचाएको छ। रुकुम मैकोट गीतबाट प्लस पोइन्ट पाएको चलचित्र खुस्मामा आफैमा कन्टेन्टमा दम पनि छ। त्यसैले त होला आज 12औं दिनसम्म पनि चलचित्र खुस्मा हेर्ने दर्शकहरूको संख्या सिनेमा हलमा निकै भिडभाड छ। देवारा जस्तो साउथ इन्डियन मुभीसँग अहिले चलचित्र खुस्माले भिड्नु भनेको त्यो एकदमै ठुलो कुरा हो। अब यसै गरी सम्पूर्ण नेपाली दर्शकहरूले नेपाली चलचित्रलाई माया गर्ने र साथ दिने हो भने इन्डियन मुभीहरू त स्वत गायब हुनेछन्। आज बिहानको समयमा चलचित्र खुस्माले 10 देखि 15% अकुपेन्सी पाएको थियो भने दिउँसोको समयमा 20 देखि 25 र नाइट सोसम्म आइपुग्दा 25 देखि 30% अकुपेन्सी हासिल गरेको छ। चलचित्र खुस्माले आज सोमबारको दिन देवारा मुभीसँग टक्कर दिँदै आज बक्स अफिसमा 15 लाख भन्दा माथिको कमाई गर्दै चलचित्र क्षेत्रमा धुम मचाएको छ। अझै पनि चलचित्र खुस्माले लाइफ टाइममा कति इन्कम गर्छ भन्ने कुरा त्यो त हेर्न बाँकी नै छ। साथै तपाईँहरूलाई चलचित्र खुस्मा ब्लकबस्टर हुन्छ कि हुँदैन के लाग्छ, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.